हेलो, नमस्कार सम्पूर्णलाई, के छ, आराम हुनुहुन्छ? अहिले चाहिँ यता मध्यपूर्वमा निकै दुःखद घटनाहरू घटिरहेका छन्, न्युजहरू आइरहेका छन्, प्रत्यक्ष रूपमा पनि हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। जे जस्तो भए पनि आफ्नो कर्म, आफ्नो काम, कर्तव्य गर्नुपर्दो रहेछ, हामी गरिरहेका छौँ। सबै नेपालीहरू सुरक्षित रूप रहनुहोला। धेरै बाहिर यताउति घुमफिर नगर्नुहोला बिना काममा, काम बाहेक ननिस्केका भित्रै रुममा बसेर काम गर्ने, ड्युटी गर्ने हामी गर्नुहोला। र नेपालको विषयमा कुरा गर्नुपर्दा चाहिँ नेपालमा चाहिँ चुनावको माहौल निकै चर्किरहेको छ। दलहरू घर दैलो आफ्नो एजेन्डाहरू एक आपसमा पस्किएको पस्किए छन्, पस्किएको पस्किए छन्, झुटा झुटा कुराहरू, झुटा आश्वासनहरू दिइरहेका छन्। जे जस्तो दिए पनि गर्ने भनेको सामान्य कुरा नै हुन्। बढी नेताहरूले बढी कुराहरू गरिरहेका छन्, उनीहरूलाई चाहिँ 21 गते चाहिँ राम्रो तरिकाले सक्षम नेतालाई भोट दिएर जिताएर पठाउनु होला। विदेशमा भए पनि किन यो कुराहरू गरिरहेछ, आफ्नो ज्यानको मतलब छैन भन्ने कुराहरू पनि साथीभाइहरूले गरिराख्नु भएको छ। कमेन्टको मार्फत, एसएमएस, फोन, मलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्झिराख्नु भएको छ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। म एकदम सुरक्षित छु। हामी यता कतारमा रहेका साथीहरू सबैजना सुरक्षित छौँ। हजुरहरू चाहिँ एकदमै ढुक्क तरिकाले बस्नुहोला। नेपालमा बस्नुभएका साथीहरू र कतारमा, बहराइन, कुवेत, साउदी, दुबई जति पनि ठाउँमा यो मिसाइल हो, सबैजनाले चाहिँ एकदम धैर्यतापूर्वक गरिराख्नु भएको छ। सानोतिनो कुराहरूमा चाहिँ त्यो भयभाग कुराहरू चाहिँ नगर्नु होला। बाहिर जो हल्लाहरू हुन्छ नि, सानोतिनो कुराहरूले चाहिँ सानो सन्डालमा हाल्नु ठुलो हुन्छ, त्यसैले नगर्नु होला भन्न चाहन्छु। हजुरहरूमा युद्ध लड्दैछ, बस्नै नसक्ने भएको अवस्थाले मेरा साथीहरू, हजुरहरूलाई चाहिँ म आफ्नो दुःख सुख नराखी नबसी मेरो माया मैले भलगहरू पनि लिन पाएको छैन। पहिला चाहिँ आइडिया थिएन, आइडी थिएन, त्यसपछि यताउति घुम्न नपाउने, त्यस कारणले गरेन भने अहिले चाहिँ आइडी पनि आयो। नेपाल जाने तयारी पनि अब बिस्तारै बिस्तारै होला। त्योभन्दा पनि अब युद्ध चलेको एयरपोर्टहरू पनि बन्द छ, फ्लाइट बन्द छ, त्यो खुल्ला। अब जस जेठ असार नयाँ साल हेरौँ, त्यो बिचमा चाहिँ गइन्छ। कुराहरू हुन्छ। र अरू कुरा चाहिँ आज 18 गते फागुन 18, 19, 20, 21, अब धेरै दिन छैन, मात्र 3 दिन। जति पनि नेताहरूले आफ्ना आश्वासनहरू देखाएर भोट माग्ने हुनुहुन्छ, आफ्नो जाने बुझेको तरिकाले गर्नुहोला। र अर्को कुरा चाहिँ बेलामा के भन्न चाहन्छु भने सक्षम व्यक्तिलाई भोट हालेर जिताउनुहोस् र आफूले पछि पछुताउनु नपरोस्। अनि अरू कुरा चाहिँ नेताहरूले पो ऋण काटेर के गरेर भ्रष्टाचार गरेर पैसा लिएको छन्, जो अहिले स्वतन्त्र भन्नेहरू, नयाँ पार्टी भन्नेहरूलाई कति दुःख भयो होला, कति गाह्रो छ होला। ब्याङ्कबाट लोन लिए होलान्, साथीभाइसँग सरसाथ तिरे होलान्, चुनाव खर्च के खर्च भनेर चुनाव हारुन् त तिनीहरूको कुन दशा हुनेछ। चुनाव भन्ने कुरा सामान्य खेलाची गर्ने चिज होइन। यो चुनाव भनेको एकदमै गाह्रो विषय हो। मान्छेले साथीको लैलैमा लाएर अरूले यस आराम मान प्रतिष्ठा सुविधा पाएको देखेर सबैजना मान्छेहरू अहिले एकदम राजनीतिमा उछुल पुछुल गर्दै खनिरहेका छन्। तर यो खन्ने जस्तो हुँदै हुँदैन। त्यस कारणले बुझ्नुपर्छ कुनै कुरामा पनि, चाहे राजनीति होस्, चाहे कुनै व्यवसायमा होस्, कुनै देश रोजगारमा होस्, साथीको लैलैमा लागेर अरूले कमाएका छन्, अरूले गरिरहेका छन् भनेर अरूको हेरेर आफूले गर्न लाग्यो भने कहिले पनि सक्सेस हुँदैन। त्यस कारणले आफूमा क्षमता के छ त्यतातिर फोकस गरौँ। अहिले ऋषि धमलाको बुढाबुढी नै लाग्नु भएको छ, आशिका तामाङ सामाजिक अभियान लाग्नु भएको छ, आदि इत्यादि। अब किताब बेच्ने मान्छे पत्रकार लाग्नु भएको छ। हरेक मान्छेहरू एकदम लागेर राजनीति बनाएर सबैजना अब विशेष राजनीतिक भन्दा उम्मेदवार धेरै हुनु किसिम लागिरहेको छ। अब थाहा सबैजनाको थाहा छ के हुन्छ भनेर। म्याग्दीबाट चाहिँ 12 जनाको क्यान्डिडेट, अब 11 जना त पक्कै हारिरहेका छन्। जित्ने चाहिँ एकजनाले हो। एकदम अहिलेसम्म त्यस्तो अप्रिय घटना चाहिँ घटेको छैन पनि। अब भोलिको दिनहरूमा पहिला चाहिँ स्थानीय तहको चुनावमा चाहिँ त्यसमा चाहिँ भएको थियो। त्यो कार्यक्रम त चुनावी प्रक्रियामै हो, चुनावको। अहिले चाहिँ त्योभन्दा पनि अहिले चाहिँ पुरा आर्मीले अझै सुरक्षित होला। त्यस कारणले टाइममा जानु। बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म मतदान केन्द्र हो। 10 गतेदेखि त्यो चाहिँ टाइम मिलाएर बिहान 7 बजी जाने कि ठ्याक्क साँझ 2-3 बजीतिर जाने होला। चाँडै गयो भने धेरै मान्छेहरू हुन्छ, लाइन लाउने कुराहरू अनेक हुन्छ, टाइम मिलाएर जानुपर्छ। त्यस्तै हो। म चाहिँ त्यो मेरो भिडियोहरू ढिलो ढिलो भइरहेको छ युट्युबतिर। म चाहिँ कर्मशील चाँडो दिन तयारी छु। आशा छ यो भिडियोहरू के कस्तो लाग्छ। कमी कमजोरीहरूको भन्न चाहन्छु। मान्छेको कमी कमजोरी हुन्छ, मान्छेको त्यसको भएको छ भन्दै सुमन सागर चाहन्छु। र बिदा हुनुभन्दा पहिले सुमन सागर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छैन भने साथीहरू यसो पठाउनु होला। भिडियोहरू च्यानललाई सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, माया बढाउनुहोस्। एकअर्कामा माया साटेर आदान प्रदान गरेर गरेको माया एकदम अजम्बरी र यहाँहरूलाई मिठो एकदम हुन्छ नि त। यस्तै छ। जहाँ भए पनि जे भए पनि एकदम चुनाव तयार हुनु, देशको माया लाग्छ। धन्यवाद।